फाइनली अहिले भने चाहिँ स्ट्यान्डबाट म चाहिँ निस्किसकेको छु है साथीभाइहरू। र तपाईँहरूलाई यो 27 माइलपट्टि जाँदैछु है, के कसो छ है त्यहाँको तपाईँहरूलाई देखाउने छु है ल। आजको है के के हुँदैछ, कसो हुँदैछ है। र अहिले चाहिँ म निस्किसकेँ र तपाईँहरूलाई म देखाउने छु त्यहाँ। फाइनली अहिले म यहाँ टिस्टा तपाईँहरूलाई त्यहाँको केही दृश्यहरू देखाउने छु ल। यो चाहिँ एकदम है यो दार्जिलिङ जाने रोड मर्मती हुँदै रहेछ, बनाउँदै रहेछ है। खोला पनि अब निकै बढेको रहेछ। एकदम दार्जिलिङको बाटोमा गाडीहरू एकदम कुदिरहेको रहेछ है साथीभाइहरू। यो हालत भइरहेको रहेछ हौ घरहरूको हेर। अस्ति हेर यो डल्लै डुबेको थियो साथीभाइहरू, केही थिएन। अहिले त यस्तो भएछ झन्, आमा खत्तम भएछ। टिस्टाको चाहिँ यो हालत छ है, टिस्टा बजारको चाहिँ। र हिजोको भिडियोमा भनिहालेको थिएँ है तपाईँहरूलाई है, भरेस खानु हुँदैन होइन, लाइफमा त्यस्तो भइहाल्छ, कहिले काम हुन्छ कहिले हुँदैन भनेर भनेको थिएँ है। तर आजको दिनमा मैले राम्रो भाडा पाएर है, र म चाहिँ अहिले जाँदै गरेको छु। र अहिले चाहिँ म यहाँ टिस्टा ब्रिज आएको थिएँ र तपाईँहरूलाई यहाँको केही दृश्यहरू पनि देखाइसकेको छु है। र जाँदाखेरि बाटोमा के कसो हुनेछ त्यो सबै कुरा तपाईँहरूलाई देखाउने छु ल। र अहिले भने चाहिँ हामी यहाँ टिस्टाबाट पनि हिँडिसकेको छौँ है साथीभाइहरू। र पानी पनि आउन थालेको छ है।
है, नाना पनि छ।
यहाँ हाम्रो नाना हुनुहुन्छ है।
नानालाई पुर्याउनु जाँदैछु।
नानालाई पुऱ्याउनु जाँदै गरेको उहाँ नानाको गाउँ।
फ्रीमा।
र
है भाइ।
नानाको चाहिँ एक्ज्याक्ट होटल चाहिँ कहाँनिर, दोकान कहाँनिर भन्नुहुन्छ भने चाहिँ नोभेल्टीको त्यहाँनिर है, पार्टी अफिसको त्यहाँनिर नाना रेस्टुरेन्ट छ है।
सेवा गरेको। नाना नोभेल्टीको। नाना रेस्टुरेन्ट। दाजुको।
एकदम राम्रो खानाहरू पनि पाउनु सक्नुहुनेछ है साथीभाइहरू।
विमल गुरुङको। वाह, वाह, वाह।
र आज हेरौँ जाँदाखेरि के कसो हुँदैछ बाटोमा है, तपाईँहरूलाई बाटोको अपडेटहरू पनि देखाउने नै छु है ल।
भाइले राम्रो कमेन्ट। लगाइदियो भाइ, यो सबलाई।
र तपाईँहरूले है मेरो अस्तिको भिडियोलाई यति धेरै माया दिनुभएको थियो है, र यो भिडियोलाई पनि तपाईँहरूले माया अनि सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्दैछु है।
मेरो नाना।
अब के कसो छ भनेर है तपाईँहरूलाई देखाउनु पर्दाखेरि है, हेर्नुहोस् है ल, म तपाईँहरूलाई देखाउने छु यहाँको ल।
उठेको पप्पै गार्डन।
बाटोको चाहिँ यो खालके छ है साथीभाइहरू। बाटोको अपडेट चाहिँ यस्तो छ साथीभाइहरू, बाटोको अवस्था चाहिँ है, मैले गाडीभित्रबाटै खिचिरहेको छु। यो चाहिँ पानी परेको कारणले गर्दाखेरि।
त्यही त हामीलाई नि जिन्दगी जिउने।
यो खालको जाम छ है साथीभाइहरू यहाँ तल है। यो चाहिँ टिस्टादेखिको केही अगाडिपट्टि है, एकैछिनमा यति छिटो जाम भयो क्या यो टाटाले गर्दाखेरि। बाटो साह्रै भएन यो जाम, एकैछिनमा कम्ती जाम गराएन यो टाटाले।
यो
यो खालके झरेको छ माथिबाटै अन्त।
बाटोको चाहिँ अवस्था चाहिँ खराबै छ है साथीभाइहरू, यहाँनिर चाहिँ यो खालके छ। र जग्गा जग्गा चाहिँ यस्तो रहेछ साथीभाइहरू, वान वे रहेछ है, यस्तो रहेछ है।
अँ भाइ, हेलो।
र जग्गा जग्गा चाहिँ यस्तो रहेछ है साथीभाइहरू, बाटोहरूको चाहिँ अवस्था है।
म त कस्तो चेक हानिदिन्छु होला। साथीलाई धम्किहाल्छु गाडी भएको अर्कोलाई त।
र अहिले फाइनली है साथीभाइहरू म चाहिँ रम्बी आइपुगेको छु है। र तपाईँहरूलाई बाटोको अपडेटहरू पनि देखाइरहेको छु। र अहिले भने चाहिँ म यहाँनिर मसरुम किन्नु जाँदै गरेको है। ल कसरी के रहेछ तपाईँहरूलाई देखाउने छ। र मसरुम चाहिँ यहाँ रहेछ साथीभाइहरू। अब कसरी यो?
कुन चाहिँ? त्यो 50 रुपियाँ प्याकेट हो।
50 रुपियाँ प्याकेट?
हजुर।
कम्ती हुँदैन? बेसी नै लान्छु नि त अन्त।
कति गर्नुहुन्छ?
हँ, चारवटा लैजाउँ भनेको।
ठिकै दाम भएन।
पाँचवटाको देऊ न यसो भने अन्त।
कति?
पाँचवटाको देऊ न अन्त। के हुन्छ?
त्यति थोरै हुन्छ, पाँचवटा 230 रुपियाँ पर्छ।
हँ,
230 पाँचवटाको।
हाउडे कुरा नगर न। चारवटा देऊ न 150 रुपियाँ। ल देऊ न।
आउँदैन नि त, आउँदैन त।
त्यहाँ ओभर महँगो के, आम्मामा हेभी महँगो रहेछ क्या साथीभाइहरू अहिले है। बाटो बन्द भएको कारणले होला कि रम्बीमा पनि मसरुमको दाम। ऊ तल जाँदैछु, सोधेको साह्रै महँगो भने अब हेरौँ है यहाँनिर कति भन्दो रहेछ ल साथीभाइहरू।
एउटा 50, दुइटा 100।
यहाँ पनि त्यति भन्दैछ साथीभाइहरू, कस्तो महँगो फेरि बाटो बन्द भएकोले हो होला होला उसले सोध्दैछ साथीभाइहरू हेर्नु यहाँनिर हामी पनि त ड्राइभर पो त हो।
होइन, होइन, यस्तो गर्नु जहिले जे पनि कहिले
यो 50 रुपियाँको त साह्रै भएन त अन्त। आम्मा यहाँ त यहीँ कसै छ अन्त, अलिक मिलाएर देऊ न,
होइन, यस्तै हो। त्यति नै हो। यहीँ सोधेर हुन्छ तपाईँले।
नगर न। अन्त साथीहरू फाइनली मसरुम पनि किनिसकेको छु है। यहाँनिर अब मेरो साथी पनि एकजना भेटाइसकेको छु र यहाँनिर अब अरूले भन्दा अलिक सस्तोमै दिएको छ है, दुई चार पैसा कम्तीमै। र तपाईँहरूलाई आजको भिडियो के कसो लाग्छ है, लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला है। भन्दै हिजो जस्तो भिडियोलाई माया दिनुहोस् होला है। जुन भिडियोमा तपाईँहरूले धेरै माया दिनुभएको थियो है, त्यही माया पनि यो भिडियोलाई पनि दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै है आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु, किनकि बहुत लामो भइसकेको छ भिडियो, त्यही कारणले यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। हस् त सबैजनालाई बाई बाई।